तर्दै कान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर। भनौँ न अहिलेको चाहिँ समय परिस्थितिको माग भन्दा पनि बाहिर गएको हो कि हो कि जस्तो पनि मलाई लागिरहेछ होइन।
हजुर।
अब त्यस्तै खालका अब उत्तौला खालका सिर्जनाहरू, गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको, पानी खानी है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, ए है माया लाउने डाँडैको चौतारो। आऊ हामी सँगै बसौँ जनताको माझमा, आऊ हामी सँगै बसौँ जनताको माझमा, गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो। हे कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
जनआवाज टेलिभिजनमा मनोसंवाद कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता रामकुमार पौडेल। हामी विभिन्न व्यक्तित्वहरूसँगका मनभित्र पसेर मनका कुराहरू खोतल्ने कार्यक्रम मनोसंवादमा उपस्थित भइसकेका छौँ र आज यस कार्यक्रममा हामीले अत्यन्तै मृदभाषी, अत्यन्तै मिठो स्वरका धनी, सिन्धुपाल्चोकमा जन्मिनुभएका अत्यन्त भद्र धार्मिक, बहुत लोकप्रिय गायक सुर्यमणि आचार्यज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते। सर्वप्रथम त जनआवाज टिभी हेरेर बसिरहनुभएका लोकसङ्गीत प्रेमी मनमुटुहरूमा फेरि पनि म सुर्यमणि आचार्यको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
सन्चै हुनुहोस् दाइ।
सन्चै छु।
के छ आचार्य, कसरी चलिरहेको छ?
अब अहिले अब यो असार साउन याम भने अब भनौँ न यो बर्खा मासको समय, अनि त्यो हिसाबले अब स्टेज कार्यक्रमहरू हिउँदको तुलनामा अलिक कम हुने है।
हो, अहिले तिजको कार्यक्रमहरू त चलिरहेका छन्।
तिजका कार्यक्रम चाहिँ भर्खरै अब सुरुवात हुन लाग्यो, हुँदैछ
हुन लाग्यो। कतिको माग भइरहेछ कार्यक्रम?
अब अलिअलि।
नभए हुन त अब महिलाहरूको होइन पर्व, विशेष महिला कलाकारहरूले नै प्राथमिकता पाउने कुरो हुन्छ होला।
एकदमै।
अनि दाइ तिज आइरहेको छ अब यो मुखामा होइन, यो तिजकै विषयलाई नै हामीले पहिले उठान गरौँ जस्तो लाग्छ। तिजका गीतहरू बजारमा चाहिँ धेरै सयौँको सङ्ख्यामा आएका छन्, केही गीतहरू विवादमा नै परेका छन् होइन।
हजुर।
यो गीत र अनि यो तिजको पर्वलाई कसरी निहाल्नु भएको छ?
अब तिजको पर्वको विषयमा भन्नुपर्दाखेरि अब र गीत सङ्गीतकै कुराहरू गर्नुपर्दा अलिकति भनौँ न अहिलेको चाहिँ समय परिस्थितिको माग भन्दा पनि बाहिर गएको हो कि हो कि जस्तो पनि मलाई लागिरहेछ होइन।
हजुर।
अब त्यस्तै खालका अब उत्तौला खालका सिर्जनाहरू।
दाइसँग कुरो गर्दै गर्दा अहिले नजिकै आएको चाहिँ अब तिजकै पर्व छ महिलाहरूको। यो हाम्रो संस्कृति एउटा महिलासँग जोडिएको, धर्मसँग जोडिएको संस्कृति एउटा तिज पर्व र अहिले बजारमा आएका विकृतिजन्य गीत छन् नि, त्यसलाई कसरी तुलना गर्नुहुन्छ?
अब त्यो विषयमा भन्नुपर्दाखेरि अब तिज आउन अझै मानौँ न एक महिना अगाडिदेखि नै दर खुवाउने प्रचलनहरूका कुराहरू रह्यो। यो अलिकति विकृति नै जस्तो लाग्यो मलाई, भड्किलो समाजमा अलिकति भड्किलो हुँदै गएको जस्तो मलाई महसुस भइरहेछ।
हजुर।
र त्यो मात्र नभई गीत सङ्गीतको पाटोमा भन्नुपर्दाखेरि अब एउटा गीत नेपाली लोकगीत सङ्गीत भने एउटा नेपालको लोकगीत सङ्गीत भनौँ न एउटा गाउँ समाजको एउटा ऐना हो होइन। त्यहाँको चाहिँ यथार्थ महिला दिदीबहिनीहरूको चाहिँ एउटा यथार्थ पीडाहरूलाई चाहिँ उजागर गर्नु कता कता अब छाडापन होइन, अपाच्य शब्दहरू चाहिँ त्यहाँ भनौँ न भिडियो त्यस्तै खालका चाहिँ हेर्न नहुने खालका त्यस्तै फोहोरी शब्दहरू प्रयोग भएका होइन, त्यस्ता खालका कुराहरू चाहिँ नभइदिए हुन्थ्यो। त्यति कुराहरू चाहिँ अब स्रष्टा सर्जकहरूले चाहिँ नल्याइदिए हुन्थ्यो भन्ने कुराहरू रह्यो।
विभिन्न गायकहरूले पनि तिजको गीत गाएको देखिन्छ। यहाँले चाहिँ तिजको गीत गाउनु भएको छ कि छैन?
मैले गएको छैन अहिलेसम्म।
हुन त विशुद्ध महिलाहरूकै तिज, महिलाहरूले आफ्नो मनका वेदना पोख्ने पहिले चाहिँ त्यो परम्परा थियो।
हजुर हजुर
अहिले विभिन्न गायकहरूले पनि बजारमा आफ्नो स्वरमा गीत ल्याइरहनु भएको छ।
हजुर छैन छैन।
यहाँले चाहिँ तिजको गीत गाउनुभएको छैन। यहाँ यो गीत सङ्गीतको अलावा के गर्नुहुन्छ हजुर?
गीत सङ्गीतको अलावा म चाहिँ स्टेज प्रोग्राम, भजन कीर्तन होइन, त्यसपछि यसो रोदी क्लबमा पनि अपडेट छु।
ए, राति डोरी साँझमा पनि काम गर्नुहुन्छ।
रोदी क्लबमा पनि यसो फुर्सदको समयमा त्यता पनि अपडेट हुन्छु।
यहाँ सिन्धुपाल्चोकमा जन्मिनुभयो।
हजुर।
कहिले काठमाडौँमा चाहिँ यहाँको कहिले आगमन भयो?
जब म चाहिँ सिन्धुपाल्चोकबाट एसएलसी पास भएर काठमाडौँ आइपुगेँ अनि त्यसपछि अब सबैले अब तपाईँको स्वर चाहिँ राम्रो छ, तपाईँ अब गीत सङ्गीतबाटै अगाडि बढ्नुहोस् भनेर चाहिँ शुभकामना दिनुभयो।
हजुर।
अनि यता आरआर क्याम्पसमा सङ्गीत विषय नै लिएर यहाँ अध्ययन अगाडि बढाउन थालियो।
सिन्धुपाल्चोक भन्दै गर्दा सिन्धुपाल्चोकको चाहिँ दर्शकहरूले सुर्यमणि आचार्य सिन्धुपाल्चोक कुन ठाउँको होला पनि भन्न सक्नुहुनेछ होइन, उहाँहरूलाई ठ्याक्क आफ्नो।
हजुर हजुर। मेरो चाहिँ सिन्धुपाल्चोक साबिक बाँडे गाउँ, हाल इन्द्रावती गाउँपालिका वार्ड नम्बर 5 सिपा धुसिनीमा मेरो जन्म भएको।
हजुर
गाउँमा कुटो कोदालो सोतर भकारो गरेर हुर्क्यो। दुःख सङ्घर्षका कुराहरू धेरै छन्।
हजुर। स्कुलमै पुरा गरेर कलेज पढ्न मात्रै काठमाडौँ आउनुभयो।
हजुर। असिन खर्क मावि थियो, अहिले अभयानन्द कलेज भएको छ त्यहाँ।
यहाँ गीत सङ्गीतमा काठमाडौँ आइसकेपछि लाग्नुभयो कि स्कुलदेखि नै यहाँ गीत सङ्गीतमा लगाव थियो?
प्रत्येक शुक्रबारीय कार्यक्रम थियो, अतिरिक्त क्रियाकलाप। सरहरूले चाहिँ अब मलाई हौसला प्रदान गर्नुहुन्थ्यो।
हजुर।
अनि अब 5-6 क्लास पढ्दैखेरि नि मादल सादल बजाउने गर्ने, त्यसपछि गायनलाई अगाडि बढाउने, हरेक चाहिँ वाद विवाद कार्यक्रम, अतिरिक्त क्रियाकलाप विविध हुन्थ्यो स्कुलका। त्यसमा चाहिँ म भाग लिन्थेँ।
विशेष गरी त्यस कार्यक्रममा गाउने नै गर्नुहुन्थ्यो होइन। त्यही चाहिँ त्यहाँ गाइएका कुराहरूले तपाईँलाई प्रेरणा भएर यहाँ सङ्गीत विषय लिएर पढ्नुभयो, त्यसपछि गायन क्षेत्रमा लाग्नुभयो, त्यसपछि रेडियो नेपालमा जानुभयो होइन?
हजुर। त्यसपछि 2060 सालमा अब त्यो स्वर परीक्षा खुलिएको थियो रेडियो नेपालबाट।
हजुर
त्यसपछि स्वर परीक्षामा पास पनि भइयो।
हजुर।
त्यसपछि झन् अलिकति जाँगर बढ्दै गयो,
आफ्नै सिर्जनामा गाउनुभएको थियो रेडियो नेपालमा कि?
आफ्नै सिर्जनामा गाइयो।
त्यो गीत सुन्न मिल्छ?
त्यो गीत बिर्स्यौँ मैले 20-22 वर्ष अगाडि।
गीतकै कुरा आइहाल्यो होइन, त्यो गीत बिर्से पनि यहाँले आफ्नो एउटा मिठो गीत अबबाट सुरुवात गरौँ।
हजुर, ठिकै छ। त्यतिखेर मेरो जस चर्चामा आएको गीत डाँडैमा अवसर भन्ने बोलको गीत,
अत्यन्तै सुनेको गीत हो।
गायिका सावित्री केसी, म, दीपक भण्डारी, अम्बिकाजी, हाम्रो सानो टिमले चाहिँ त्यसलाई त्यतिखेर बुवा आमाले चाहिँ कापी कलम दिन किन्नको लागि दिए पैसा यसो 2-4 हजार जम्मा गरेर त्यो गीत रेकर्ड गरियो है।
हो हजुर।
धेरै दुःख गरियो त्यो गीतमा।
गीत सुनौँला।
आँखा तर्दै कान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर, तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर।
यो अत्यन्तै हामीले पहिले एफएमहरूमा अनि त्यो क्यासेट चक्कामा होइन, गाउँघरमा क्यासेट बजाउँदै हिँडेको गीत हो होइन।
हजुर हजुर
मलाई अहिले स्मरण छ, त्यतिखेर त्यो क्यासेटको बाहिर कभरमा देखिएको फोटोसँग आज म संवाद गर्न पाइरहेको छु, अत्यन्तै खुसी लागेको छ होइन।
हजुर हजुर।
हाम्रो कार्यक्रममा आइदिनु भएको छ।
त्यो क्यासेट रिलको जमाना होइन र अहिलेको यो युट्युबको जमानाको भिन्नता कस्तो लागिरहेको छ?
अब प्रविधिलाई हामीले फलो गरेर अगाडि बढ्न सक्यो भने त्यो पनि सफलता हो। अब त्यतिखेर चाहिँ क्यासेटमा 20 मिनट चाहिँ A side, 20 minute B side, side A side B भन्ने हुन्थ्यो।
दुई साइड
अनि मजाले रिल एक घन्टा जति जान्थ्यो होइन, अब जान्थ्यो।
एक घन्टा त गइहाल्थ्यो।
पुरानो मौलिकता भने त मलाई त त्यो नै जस्तो लाग्छ होइन।
हजुर,
गाउँमा चाहिँ क्यासेट बोकेर चट्ट गाउँ गाउँमा होइन, बुढापाकाहरूले चाहिँ क्यासेट बोकेर खोल हालेर भिरेर बजाएको मजा, त्यसको एउटा मौलिकता बेग्लै छ होइन।
खोल हालेर भिरेर
अहिले त अब यो समय परिस्थिति समयकालले पनि यो परिवर्तन भयो, डिजिटल बजार होइन। अब त्यतिखेर अब 6000 क्यासेट गयो भने भनौँ न 7000 8000 बढ्दै गयो भने त्यो चाहिँ रोयल्टी पनि बढ्दै जाने सिस्टम हुन्थ्यो होइन।
सिस्टम थियो।
कभरमा साइन गर्नु पर्थ्यो,
तत्काल क्यास आउने होइन, एउटा साइन गयो पैसा आइहाल्थ्यो होइन, पैसा कमाउने हिसाबले त्यो सरल थियो।
त्यो हुन्थ्यो, त्यो सरल थियो। अहिले चाहिँ अब भ्यू गएको छ, अब त्यो पैसो आउने कहिले हो टुङ्गो हुँदैन होइन, प्रक्रियाको लिनुमा पनि जानै पर्यो, त्यस्तो छ।
प्रक्रिया के के छ होइन, प्रक्रिया पुगिया छ कि छैन होइन, अवस्था पैसा कमाउने हिसाबले गीत सङ्गीतमा त्यो समय नै ठिक थियो जस्तो लाग्छ यहाँलाई।
अह
तर अहिले यो जुन युट्युबमा भ्युज बढाउनको लागि होइन विभिन्न कर्म गरेर भाइरल हुने प्रविधि छ नि, यसलाई कसरी लिनुभएको छ?
हजुर हजुर। अब त्यो विभिन्न कर्म गरेर भाइरल हुने चाहिँ त्यो क्षणिक भाइरल हो। जस्तै बर्खाको भेलबाडी होइन, जस्तै खरे बर्खामा गडगड गडाउँछ, हिउँदमा अब सुक्छ होइन, त्यस्तै हो होइन। गीत सङ्गीत चाहिँ सदाबहार हुनुपर्छ, सदाबहार हुनुपर्छ।
होइन, यहाँका पुराना जति गीत सुन्यौँ सबै मौलिक छन्। यहाँ दुई दशकदेखि मौलिकतामै यहाँ चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर
मौलिक संस्कृति मौलिक गीतहरू नै यहाँले पस्किराख्नु भएको छ होइन। तर अहिले युट्युबमा यसो हेऱ्यो मौलिक गीतलाई कसैले क्लिक गरेको देखिँदैन।
देखिँदैन।
अरू त्यो विभिन्न क्रियाकलापमा होइन भाइरल हुने प्रविधि प्रयोग गरेका चाहिँ ले मात्रै चाहिँ अलिकति युट्युबबाट चान्स लिइरहे जस्तो लाग्छ मलाई। त्यस कारणले यो मौलिकता अब हराउँछ कि के हो त?
अब यो मौलिकता त अब यो यस्तै हो भने हराउने नै भयो होइन। यसलाई नहराउनुको निम्ति चाहिँ सबै मिलेर अलिकति नेपाली गाउँठाउँका चाहिँ लोक भएका ती कुराहरूलाई उजागर गरेर हामी अगाडि बढौँ भने नेपाली मौलिकताले अझै अगाडि बढ्ने जमर्को पाउँथ्यो।
हजुर,
तर अलिकति के भइदियो के भइदियो।
अब यहाँ गाउँमा जन्मिनुभयो, गाउँमै पढ्नुभयो, त्यसपछि सहरमा आएर चाहिँ क्याम्पस पढ्दै गर्दा सङ्गीत विषय लिएर पढ्नुभयो, त्यसपछि चाहिँ गीत रेकर्ड गर्ने जोस चल्यो, त्यसपछि यहाँ रेडियो नेपालसम्म पनि पुग्नुभयो।
हजुर
अहिले त विभिन्न प्रविधि छ, तपाईँको युट्युबमै भनौँ, तपाईँ फेसबुकमा भनौँ, टिकटकमा भनौँ, आफूले मन पराएको कलाकारसँग तत्काल संवाद गर्न सकिरहेका छन् होइन।
सकिरहेका छ।
स्टुडियोहरूसँग पनि चाहियो भने संवाद गर्न सकिरहेको छ। त्यो बेला स्टुडियो कहाँ हो, कसले लगिदिने हो, कतिको सङ्घर्ष गर्नु पर्यो यो क्षेत्रमा आउनुको लागि?
सङ्घर्षको कुरा त म त्यतिखेर कपन बस्थेँ, कपनदेखि चाहिँ
एकदम मनभित्रैबाट मनका कुरा राख्न सक्नुहुन्छ।
एकदमै कपन बस्थेँ। अब हिँड्दै हिँड्दै अब पुतली सडक स्टुडियो जानु पर्थ्यो, जापा चाहिँ स्टुडियो हुँदैन थियो। अब अहिले पो सबैतिर स्टुडियो भए, अहिले प्रविधिको विकासले पनि सहज भयो। त्यतिखेर अब स्टुडियो धारै जानु पर्थ्यो, नयाँ भनौँ न त्यहाँ अब आफूलाई आइडिया थिएन होइन। आफूभन्दा अब अग्रज स्रष्टा सर्जकहरूले यता त्यता गाउने भयो भने त्यहाँ अब पालो हुन्थ्यो होइन, पालो कुर्नु पर्थ्यो भने दिन त्यो पालोमा पनि आज भ्याइएन भन्ने हुन्थ्यो। अब हामी नयाँलाई त अलि गाह्रै हुन्थ्यो,
हजुर हजुर। सुरुमा यहाँ रेडियो नेपाल छ, यो स्टुडियो यहाँ हो, रेकर्ड यसरी गरिन्छ भनेर कसैले डोर्याउनु पर्यो कि यहाँ आफै जानु, आफै खोज्दै जानु?
आफै हो, आफै लाग्ने, आफै गर्दै।
त्यो सङ्घर्ष गरेर चाहिँ गीत सङ्गीतमा लागेको एउटा त्याग होइन, तपस्या, बलिदान, र अहिले तत्काल आफ्नै घरबाटै टुङ्गो लाएर आएर घरबाट ल्याएको पैसा स्टुडियोमा थन्कायो भने फेरि घरै फर्किने खालको पनि देखिन्छ होइन। कति साथीभाइहरूबाट म त्यो सुन्ने पनि गर्छु।
होइन? अब यो क्षेत्रमा लाग्ने नयाँ जसले चाहना गर्नुहुन्छ उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अलिकति बुझेर जानेर केही सिकेर मात्रै यो क्षेत्रमा लाग्नुहोस्। जस्तै रेडियो नेपालमा रेडियोबाट मेरो नाम आउँछ भन्दैमा जे पाए त्यही 2-4 हजार खर्च गर्ने, त्यसपछि रेडियोबाट नाम आउँछ भन्ने भरमा चाहिँ अलिकति लोकसङ्गीतको संरक्षण हुँदैन र त्यो गीत सङ्गीतले न्याय पनि पाउँदैन। मेरो स्वर आवाजले न्याय पाउँछ कि पाउँदैन भन्ने चाहिँ हामीले ख्याल गर्नुपर्छ। मेरो आवाज चाहिँ अब दर्शक श्रोताहरूले सुन्न लायक छ कि छैन भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ।
यहाँको गाउँले जीवन, बाल्य अवस्था गाउँमै बित्यो, कस्तो थियो त्यो बाल्य अवस्था, के खोल्न मिल्छ?
मजाले मिल्छ। गाउँले जीवनमा यही त हो नि, गाउँको दुःख। म त गाउँमै अब त्यतिखेर हामी 3 दाजुभाइ बाआमा, बुवा पनि स्कुलमा टिचिङ गर्नुहुन्थ्यो। मेरो बुवा पनि गाई नाटक गर्ने ओर्ने गाउने, भनौँ न गाउँ समाजलाई एउटा जागरण गर्ने यस्ता खालका चाहिँ प्रस्तुतिहरू दिनुपर्छ भनेर हामीलाई जागरण गर्नुहुन्थ्यो। अझ मेरो ठुलो बुवा चाहिँ पुरानो साहित्यकार हुनुहुन्छ, जगन्नाथ आचार्य ठुलो बुवा, उहाँबाट पनि मैले केही प्रेरणा पाएको छु होइन।
ए हो।
अब ल यसरी चाहिँ यो ढङ्गले लाग्नुपर्छ भन्ने हप्तैपछि प्रशिक्षण दिने होइन, अनि सबै भनौँ न अब टोल समाज बोलाउने, यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ, यो समाजलाई यसरी चाहिँ हामी जानुपर्छ भनेर उहाँहरूले चाहिँ गाइड गर्नुहुन्थ्यो। अझ लालुपाते जनसेवा समिति भन्ने एउटा संस्था थियो, त्यो म्युजिक सामग्रीहरू चाहिँ सबै मैले हस्तान्तरण गर्नुभएको थियो त्यतिखेर होइन।
ए
अनि 3 रातसम्म त मैले त्यो हार्मोनियमको पर्दामा चाहिँ मेरो आवाज र त्यो हार्मोनियमको नोट भोकल चाहिँ यो म्युजिकसित मिलाउनु पाए कस्तो हुन्थ्यो भनेर त्यो बजाइरहने, सँगै गाउने बजाउने, नमिले फेरि मिलाउने,
स्कुल पढ्दाखेरि यहाँलाई हार्मोनियम बजाउन आउँथ्यो?
अलिअलि बजाउँथेँ।
ए
10 कक्षा पढ्दा
भनेपछि सङ्गीतमा त पुरै डुबेरै आउनु भएको छ नि यहाँ, होइन?
10 कक्षा पढ्दा हार्मोनियम बजाउने।
हजुर।
त्यसपछि गिटार सिक्दाखेरि यो हात यो औँला चाहिँ रगत आउँथ्यो, गिटार सिक्न अलि कठिन हुन्छ।
त्यतिखेर यहाँलाई मन परेर गुनगुनाउने कुनै भाका छ स्मरणमा?
त्यतिखेर एउटा जनवादी गीत छ, आऊ हामी सँगै बसौँ जनताको माझमा होइन, त्यो गीत एक टुक्रा म सुनाउँछु।
ए
आऊ हामी सँगै बसौँ जनताको माझमा, आऊ हामी सँगै बसौँ जनताको माझमा, आमा बुबा दिदी भाइ साथी सङ्गीको माझैमा, मिली बसौँ न जनताको न्यानो काखैमा।
जनवादी गीतहरू मैले इन्द्रेणीमा एउटा गीत गाएको रेकर्ड छ है?
त्यो गीत त अनि रेकर्डै भयो त, इन्द्रेणीमा गाएको गीत त धेरैले माया गरेर सेयर गर्नुभयो होइन।
हो।
त्यसपछि भीमसेनजी र मेरो सहकार्यमा त्यो गीतलाई अगाडि बढाइयो, मजाले छ होइन।
ए अहिले युट्युबमा छ त? ए मैले सुनेको थिएँ, ढिला राम्रो थियो,
देश बनाउन ढिला भयो उठौँ साथी हो, समयले कोल्टे फेऱ्यो जुटौँ साथी हो। म एक लाइन पस्कन चाहन्छु।
ल
गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो। लेक बेसी तराई पहाड गाउँ अनि सहर, लेक बेसी तराई पहाड गाउँ बेसी सहर, देशैभरि ल्याउनु पर्छ विकासको लहर। यस्तै।
अत्यन्तै मिठो, मैले त्यहीँ सुनेको थिएँ होइन।
धन्यवाद।
त्यसपछि युट्युबमा चाहिँ मैले सुन्न पाएको छैन, अब यहाँ फेरि कार्यक्रमपछि।
जस्तै म के भन्न चाहन्छु भने स्रष्टा सर्जकहरूले अब रमाइलो मात्र होइन, माया र पिरतीको मात्र होइन, एउटा समाज जागरणको, राष्ट्र जागरणको, त्यहाँ चाहिँ जनताले पाएका पीडाहरू, दूर दराजमा रहेका चाहिँ भनौँ न ती पिल्सिएका चाहिँ ती गरिब दुखी भोका नाङ्गा सर्वहारा वर्गको त्यो एउटा आवाज स्रष्टा सर्जकहरूले पनि त प्रस्तुत गर्न सकिन्छ नि। त्यो माध्यमबाट हामीले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यो गीतलाई अगाडि बढाइयो।
कलाकारहरूले विभिन्न यो राजनैतिक परिवर्तनको समयमा यस्ता जुझारु गीतहरू गाएर एउटा व्यवस्थै परिवर्तन गरिदिएका छन्। तर व्यवस्था परिवर्तनपछि कलाकारलाई हेर्ने नजर चाहिँ किन सरकारको राम्रो भएन होला, यहाँलाई कस्तो लाग्छ?
त्यो त यथार्थ हो। अब राज्यले गर्नुपर्ने कुराहरू, अब त्यो स्रष्टा सर्जकले राज्यको लागि कतिको योगदान गरेछ होइन, त्यो हिसाबले चाहिँ सम्मान गर्नु जरुरी छ, बुझ्नुभयो नि।
तर देखिँदैन त्यो
तर देखिँदैन।
विडम्बना होइन त, किनकि अहिले पनि हो हामी खासै राजनीतिक कुरा त गर्नु नहुने, तर पनि देश परिस्थिति त्यही हिसाबले गाँजिरहेको छ।
गाजिरहेको छ
हामी गणतन्त्रमा छौँ तैपनि हाम्रो भने जस्तो होइन हामीले शासन पाएका छैनौँ।
छैन।
त्यो हिसाबले गर्दा पनि कलाकारहरूलाई चाहिँ एउटा कार्यक्रम नेता जाने कार्यक्रममा कलाकार नभई हुँदैन, तर फेरि कलाकारलाई व्यवस्थापन गर्ने विषयमा चाहिँ न संसदमा आवाज उठ्छ न नीतिमा लेखिया छ। कस्तो लाग्छ यहाँलाई, के के कमजोरी भयो होला?
अब यो चाहिँ के छ भन्ने, अब कलाकारको लोकगीत सङ्गीतको नाउँमा विकृति कसरी भइदियो भन्दाखेरि एउटा निश्चित मापदण्ड पनि भएन। अब राज्यले कसलाई चाहिँ व्यवस्थापन गर्ने, अब घरै पछि कलाकार, घरै पछि पत्रकार, घरै पछि मोडल, घरै पछि डान्सर भइदिएपछि होइन, एउटा मापदण्ड, एउटा लोकसङ्गीतको बोर्ड बनेर गठन गरेर अगाडि बढ्यो भने राम्रो।
त्यही पनि एउटा मापदण्ड भए त
अब जस्ता पाए त्यस्तै आइदिएपछि अब राज्यले पनि एउटा नीति नियम होइन, एउटा मापदण्ड भएन।
यहाँलाई विभिन्न कार्यक्रमहरूमा विभिन्न मेला महोत्सवमा त भेट्ने गर्दछु, मैले भेटिराखेकै छौँ, हामी कहिलेकाहीँ सँगै पनि हुन्छौँ। तर यत्रा संस्थाहरू छन् गीत सङ्गीतका होइन, त्यहाँ आबद्ध भएको देख्दिनँ नि म, किन?
म आबद्ध थिएँ, प्रतिष्ठानमा थिएँ 5 वर्ष।
हजुर।
चाबेल यता राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान चाबेल समितिको अध्यक्ष भएर काम गरियो।
ए
अब यही हो, अब सधैँभरि संस्थालाई पनि टाइम दिन नसकिने, अनि अहिले चाहिँ अलिकति निष्क्रिय भएको छु।
अहिलेको बसाइ पूर्ण रूपमा नै काठमाडौँमा हो, गाउँ छोड्नुभयो?
काठमाडौँ गाउँ अब बेला बखत त गाउँ त म जान्छु महिनाको एकचोटि,
हुनुहुन्छ होला घरमा पनि? को?
बा आमा गाउँमा
ए, यहाँको परिवार चाहिँ सबै काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँ।
अब यो गीत सङ्गीत यो मौलिकतालाई जोगाउन के गर्नुपर्छ होला अबको पिँढीले?
अबको पिँढीले चाहिँ यो मौलिकतालाई जोगाउनको निम्ति चाहिँ अलिकति गाउँ समाजका ओझेलमा परेका ती पुराना कुराहरूलाई चाहिँ उजागर गर्ने, गाउँ समाजका कुराहरू हुन्छन् नि, सोतर भकारोका कुराहरू, गुन्द्रुक ढेँडोका कुराहरू, गाउँले जीवनमा चाहिँ हिजोका दिनमा चाहिँ कुटो र कोदालोका कुराहरू, गाउँले जीवनमा चाहिँ दुःख पाएका कुराहरू होइन, अहिलेको आधुनिक कुराहरू र हिजोको कुराहरू चाहिँ भनौँ न, ती कुराहरूलाई चाहिँ अलिकति लोक जनजीवनमा चाहिँ ल्याइदिनु भयो भने सबैजनाले अवश्य पनि अगाडि बढ्नेछ।
हजुर। अब सबै गाउँ छोडेर सहर आइसकेका छन्। अब सहरमा जन्मेका बच्चाहरूलाई गाउँको परिवेशको विषयमा यसो कथाकै रूपमा सुनाए पनि उनीहरूले गाउँ बुझ्न सक्थे होला नि, होइन?
सक्थ्यो होला।
गाउँमा हुने विभिन्न हामीले कृषिमा युज गर्ने औजारहरूको नामसम्म पनि यहाँको बच्चाहरूलाई थाहा हुँदैन, होइन?
हो नि, कुटो कोदालो कोदाली होइन, हँसिए कचिया, अब यी
यी कुराहरूले चाहिँ मौलिकता हराउँछ भन्ने लाग्दैन यहाँलाई?
एकदमै लाग्छ।
यहाँले आफ्नो बच्चाहरूलाई त्यस्ता कुराहरू सिकाउने गर्नु भएको छ?
म कहिलेकाहीँ हाम्रो बाबुलाई ल है यस्तो।
अब अहिले अब नयाँ कोसेली के आइरहेछ यहाँ?
अब नयाँ कोसेली मैले चाहिँ एउटा आमाले गरेका एउटा हिजो बाल्य अवस्थामा गरेका योगदान त्यागहरूलाई उजागर गर्दै यो धरतीमा जन्मेछु म किन या आमा तिम्रो आँसु पुस्न सकिनँ भन्ने खालको एउटा आमाप्रति समर्पित त्यो कोसेलीलाई बिस्तारै तयारी गरिरहेको छु। अब दुई चार 8-10वटै गाउँ त गएको छु, अरू साथीहरूको अब उहाँहरूले कहिले बजारमा ल्याउनु छ त्यो थाहा हुँदैन होइन, यस्तै छ।
हामी संवाद गरिरहेका छौँ चर्चित लोकप्रिय गायक सुर्यमणि आचार्यज्यूसँग। उहाँका धेरै चर्चित गीतहरू छन्, त्यसमध्ये हामी फेरि एकचोटि दर्शकहरूलाई गीतै सुनाउँछौँ यहाँको सुरिलो आवाजबाट।
ओके, म कुन चाहिँ गाउँ त यतिखेर पानी खाने तिरतिरै धारो,
हो, त्यो सुनाउँछौँ।
गाउँकै ढेँडो यही काली खाएर बढेको, भेट्यौ कान्छी जवानी चढेको, गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको, पानी खानी है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, ए है माया लाउने डाँडैको चौतारो।
अत्यन्तै मिठो, सबैले मन पराउनु भएको गीत। अब यहाँको गीतमा त सबै मौलिकता नै छ, लय पनि तपाईँको प्योर काठमा छ, मौलिकतै छ होइन, तिरतिरे धारो, डाँडैको चौतारी होइन, विभिन्न कुराहरू छन्।
हजुर हजुर हजुर
तपाईँ बाल्यकाल र तपाईँको पुरै स्कुल जीवन जन्मै भएको कारणले यो मौलिकता तपाईँमा रह्यो सबै कुरा।
हजुर
र अघि पनि हामी गाउँ छोड्दै आयौँ होइन, मौलिकता त्यहीँ छोड्यौँ, काठमाडौँमा हामी बेग्लै रहन सहनमा छौँ। अब यो लोकगीतलाई संरक्षण त गर्नै छ, सधैँ हाम्रै पिँढीले मात्रै गर्छ भन्ने पनि छैन।
छैन।
त्यस कारण अब आउने पिँढीले यस्ता मौलिक शब्दहरू प्रयोग गरेर यो लोकगीत सङ्गीतलाई जोगाइराख्छन् जस्तो लाग्छ यहाँलाई?
अब जोगाउनुपर्छ, किनभने अब नेपालको एउटा पहिचान नै लोकसङ्गीत हो। अब गाउँठाउँका ती चाहिँ सोत्र भोकारका कुराहरू, गुन्द्रुक ढिँडोका कुराहरू, गाउँले जनजीवनमा चाहिँ त्यो दुःख पाएका कुराहरूलाई चाहिँ एउटा चाहिँ ऐनाको स्वरूप ल्याइयो भने तिनीहरूले अझै पूर्णता पाउँछन् होइन। ती कुराहरूलाई चाहिँ हामी सबैले अगाडि बढाउनु जरुरी छ।
तर अब अहिले के छ भने नि, अब गाउँ छोड्ने क्रम छ। अब यहाँ शब्दै आउँछन्, दुध कहाँ पाइन्छ भन्दा डेरीमा भन्ने होइन, दुध केले दिन्छ भन्दा डेरीले दिन्छ भन्ने खालको चाहिँ मनस्थिति पैदा भइसकेको छ।
अह अह
अनि यो लोक सङ्गीत धरापमा छ जस्तो लाग्छ मलाई, लोप होला जस्तो लाग्छ होइन। यहाँले चाहिँ अब यो लोक सङ्गीत जगेर्नाको निमित्त विभिन्न संस्थाहरू पनि खुलेका छन् होइन, तर त्यही जसले जो पिँढीले संस्था खोल्यो त्यही पिँढीमा मात्रै सीमित हुन्छ कि अर्को पिँढीलाई पनि यी संस्थाहरूले मौलिकताको विषयमा सिकाउँछन् कि के छ?
अब सङ्घ संस्थाहरूले पनि अलिकति यी कुराहरूलाई पनि ध्यान दिनु जरुरी छ। अब यस्ता खालका सिर्जनाहरू ल्याउनेलाई अब कारबाही त गरेका छन्, देखावटी कारबाही हो कि अब प्रष्ट कारबाही हो त्यो थाहा हुँदैन होइन। अब उहाँहरूले आफैले बुझ्नुपर्छ मैले कस्ता खालका सिर्जना चाहिँ समाजमा ल्याउने होइन, कस्ता खालका सिर्जना ल्याउँदा चाहिँ भोलि ती सिर्जनाहरूले चाहिँ जनजीवनमा मन छुन्छ भन्ने खालका कुराहरू चाहिँ त्यो बुझ्नु जरुरी हुन्छ।
लोकगीत पहिले सङ्कलन हुन्थे, अहिले सिर्जना हुन्छन् है।
अहिले सिर्जना हुन्छ।
सङ्कलन गरेका लोकगीतहरू चाहिँ ठेट हुन् कि सिर्जना गरेका गीतहरू?
अब ठेट त वास्तविक त्यो ठाउँमा गएर त्यहाँका चाहिँ प्राकृतिक छटाकसित रमाउँदै गरेका सिर्जना, रमाउँदै गरी बनाइएका सिर्जना ती ठेट सिर्जना हुन्। अब हामी यहाँ कोठामा बसेका छौँ, अब त्यहाँका कुराहरूलाई चाहिँ सम्झेका छौँ। त्यहाँ हामी यहाँ बसेर त्यहाँको सिर्जना गर्दा त्यहाँको ठेटपन अलिकति आउँदैन।
यहाँले 2 दशकभन्दा माथि यही लोकगीत मौलिकतामै यहाँले चाहिँ जीवन बिताइसक्नु भएको छ, यही क्षेत्रमा यहाँले त्याग दिनुभएको छ, यही हिसाब यही संस्थालाई अगाडि के अरे यही चाहिँ क्षेत्रलाई यहाँले चाहिँ अगाडि बढाइरहनु भएको छ। अबको समयमा लोकगीत र मौलिकता जोगाउनको लागि यहाँको कस्तो भूमिका रहन्छ?
अब सिर्जनाहरू त्यस्तै खालका अब भनौँ न, अब लोकजन जीवनमा आधारित रहेका कुराहरूलाई हामीले चाहिँ अब त्यस्तै खालका सिर्जनाहरू चाहिँ ल्याइयो भने अलिकति मौलिकता जोगिन्छ भन्ने
ठिक छ, यहाँ आउनुभयो मनोसंवाद कार्यक्रममा, मनका कुराहरू हामी यहाँका मनसँग बात मार्ने कोसिस गऱ्यौँ।
लागेको छ।
एउटा मिठो गीत सुन्दै अब हामी यो कार्यक्रमलाई चाहिँ बिट मार्छौँ।
हे कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। बाबुआमाको सपनाहरू पुरा गर्न सकिन के गरौँ, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारीलाई सधैँ छुट्टी, सधैँ शनिबार।
सदस्य केही मैले सोध्न छुटेको र यहाँले भन्न छुटेको केही छ?
विशेष त म के भन्न चाहन्छु भने अब हामी लोक सङ्गीतमा लागेका स्रष्टा सर्जकहरूले अझै पनि ध्यान दिनुपर्ने कुराहरू अलिकति हामी सबैले अध्ययन कम गर्छौँ। अध्ययनलाई अलिकति भनौँ न शब्दकोशहरू अध्ययन गर्ने, गाउँले लोक जनजीवनका कुराहरूलाई चाहिँ ती अलिकति केलाई केलाई गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने अझै पनि लोकसङ्गीतमा अझै पनि निखारपन आउँथ्यो भन्ने लाग्यो।
हस्, यस कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तो स्वीकार गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
र विशेष गरी यो महत्त्वपूर्ण कार्यक्रम जनआवाज टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण लोकसङ्गीत प्रेमी मनमुटुहरूमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र बोल्दाखेरि केही शब्द चयनमा, भाषा संवादमा केही तलमाथि पर्न गएको भए क्षमा याचना व्यक्त गर्दै विशेष गरी मलाई यहाँसम्म निम्तो गर्नुहुने नेत्र कार्कीजी, लोकप्रिय कार्यक्रम प्रस्तोता रामकुमार पौडेल लगायत यो जनआवाज टिभी परिवारप्रति म सुर्यमणि आचार्यको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, जनआवाज टिभी हेरिरहनु भएको छ र हामीले जनआवाज टिभीमा प्रसारण गर्ने यो मनोसंवाद कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ, यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला र जनआवाज टिभीलाई सब्सक्राइब गरेर लाइक कमेन्ट गरी यस कार्यक्रमले कस्तो खालको ढाँचामा प्रसारण गर्दा हुन्छ यहाँहरूले सल्लाह सुझाव दिनुहोला। आजको अतिथि अत्यन्तै लोकप्रिय गायक सुर्यमणि आचार्यज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै क्यामेराम्यानमा रहनुहुने नेत्रबहादुर कार्कीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।